बेला न बेला आएर के अरे सुतिरहेको बच्चा, बुढो मान्छे, हामी घरमा दुईजना मात्र, सासु बुहारी मात्र, दुईटा सानो सानो बच्चा, मेरो दुधे बालक, मेरो नाबालक बच्चा सुतिरहेको बेला सुतिरहेको माथि डोजर लाउनु पाइन्छ त यिनीहरूले नोटिस मेकर पाउँदैन नि। हामीसँग लाल पुर्जा छ तर तिनीहरूसँग नोटिस मेकर आएर डोजर लगायो क्या, डोजर लगायो तिनीहरूले।
बालेन शाहले परेको म बेहोर्छु गएर हानिदिनुहोस् भन्नुभएको छ नि, के
बालेन शाह लिएर आउनुहोस् न, बालेन शाह लिएर आउनुहोस्। हामीले लिएर आउनुहोस्। त्यसलाई हामीले उठाएको हो कि होइन? त्यसलाई हामीले उठाएको हो कि होइन? त्यसलाई हामीले भोट दिएर उठाएको हो कि होइन भन्नु त? हामी जनताले गरेर जितेको हो कि होइन? त्यो अहिले प्रधानमन्त्री भएको होइन भन्नु त?
कसरी उठ्छ? फाल्न पाइन्छ? कसरी
बच्चाहरू च्यापेर सुतिरहेको बेला आएर एउटा नोटिस नदिकन घर भत्काउनु पाइँदैन क्या तिनीहरूले? पाउँदै पाउँदैन। हामीसँग लाल पूर्जा भएको मान्छे हो, हामी सरकारको लाल पूर्जा भएको मान्छे हो क्या हामी?
65 फाला।
हामीले नफाल भनेको होइन, फाल भनेको, तर एउटा नोटिस चाहियो क्या हामीलाई, नोटिस चाहियो हामीलाई। नफाल भनेको होइन, फाल भनेको हामीले, तर एउटा बच्चाले एउटा नोटिस दिएको भए आज यो दिन हुँदैन थियो क्या। आधा रातमा आएर सुतिरहेको बेला छतमा टेसन लाउन पाउँदैन नि।
हाम्रो मात्र पुऱ्याउनु पर्यो, हामीलाई प्रतिवादीसम्म जोडाइदिने तपाईँहरूको कर्तव्य
हामी केही भन्दैनौँ,
हजुरहरूप्रति हामी त भएन कुनै पनि। यो सरकार यस्तो भइसक्यो,
मेयर चाहियो, जसरी भए नि मेयर चाहियो।
फेरि भन त भाइ,
जेनजीको अगाडि दादागिरी हुँदैन, शान्तिपूर्ण हुनु पर्यो। तपाईँहरू साइड हटिदिनु।
सबैले सुताइदियो, सबै स्टाफले धन्दै सुताइदियो।
सबै स्टाफहरू जब
भन्न त पर्छ त।
सबै उठेको रातारात।
नोटिस जारी गर्नु, नोटिस जारी गर्नु
कहिले आउन्न फेरिमा।
नै हो गरेको त्यसलाई।
हामी माथि पनि चल्न सक्छौँ, तल पनि चल्न सक्छौँ।
कति दिनु पर्यो?
1 लाख दिनु पर्यो। त्यस्तो हामी मान्दैन। यहाँ एकजनाले गरे हुन्छ र? सबै घरको सबैले गर्नु पर्यो। एक एकजनालाई रोजगार दिनु पर्यो। घरको एक एकजनालाई घर घर पाइँदैन, पाइँदैन, जेनजी आन्दोलन गरेर सबैले।
बत्ती खोलेर आइज, मा कसम यहाँ गाड्दैन भने अमित गुरुङको छोरा होइन म।
विषयमा सोधे हो। अब छोड्दा हामी
उनीहरूलाई त सुतिराखेको बेला आएर
हो, त्यो त पीडा छ नि त।
के भएको हो?
मैले राम्रोसँग सोधेको क्या, यता उता भए हातपात हुन्थेन अरे होइन। अनि मैले फेरि बाटो छेक्यो भने क्या यसलाई भित्र हाल्ने, त्यस्तो पनि हुन्छ।
उसले राम्रो सोधेको भने यसरी सुते बेला यसरी डोजर
मैले भनेको किन सुतेको बेला किन नउठाउनु भइकन उठाएर भत्काएको भए पनि केही हुन्थेन भनेको।
उसले राम्रो हामीलाई नि कानुनको विषयमा थाहा छ भनेर राम्रो सोधे
हातपात गरेन, यस्तो यस्तो भन्यो, बाटो आएको भनेको। मेयर कता हुनुहुन्छ भन्दा थाहा छैन अरे।
जहाँ कमजोर छ त्यहाँबाट फाल्ने होइन के?
अनि
नोटिस बिना पाइने जवाब छ हजुरसँग? छ दाइ, जवाब छ हजुरसँग मेरो? छैन नि त। सरकार आफूमाथि बसेर कसैलाई पनि दबाब नदे।
सर, म एउटा क्वेसन सोध्न चाहन्छु।
हो, तपाईँहरू नगरपालिकामै जानुहोस्।
हामी किन जाने? हामी किन जाने?
सरकार 2 घन्टा दिएको भए केही जान्थेन के?
जनताले बोलाएपछि
यस्तो भन्नु न, तपाईँहरू उहाँको ठाउँमा भए भए के गर्नुहुन्थ्यो? तपाईँहरू चाहिँ अब जागिर खाने हो, उहाँबाट पठाउनु भयो होइन? तर यहाँ पनि अब गरिब जनताहरूको चाहिँ पीडाहरू चाहिँ बुझिदिने सरकार चाहियो।
तपाईँसँग नोटिसै छैन होइन? नोटिस ल्याउनु न, हामी छोड्न तयार छौँ त भन्ने छ त।
फेवाताल संरक्षण के 65 मिटर हानेर मात्रै फेवाताल संरक्षण हुन्छ र?
तपाईँले
ढल त कसरी फेवातालमै
हान्न पाउँछ अर्को सम्पत्तिमा? तपाईँसँग एउटा नोटिस छैन, हामीसँग त लाल पूर्जा छ।
नगरपालिकाले
हान्यो,
तपाईँलाई
समय चाहिन्छ, दिन चाहिन्छ, मिति चाहिन्छ, टाइम चाहिन्छ। 4 बजे सुतेको बेलामा हान्न पाइन्छ?
होइन, हजुरहरूलाई भन्न खोजेको नि होइन, उहाँहरूलाई चाहियो मेयर चाहियो अरे कि मेयरलाई बोलाइदिनु।
दिनुहोस् अनि यो बाटो खुल्छ अरे। ल हजुरहरूले के भन्नुहुन्छ?
उठा घरमा को छ त भनिदिनुपर्छ हामीलाई, होइन? नभनिकन 25 टहरा माथि बिस्तारा हाम्रो टहरा मुनि छन्, माथि डोजर लागिरहेको छ, हामीलाई निस्किनुहोस् त भन्नुपर्छ हामीलाई।
हामीले यही दिन हुनाले हामीले भोट हालेको हो।
ठिक छ,
खुली फालेर न्याय दिने सरकार।
हिम्मत छ भने बत्ती खोलेर आउनु ल।
कसैको लाल पूर्जा भएको जग्गा, कसैको चाहिँ
चोर राज्य हो यो।
चोर राज्य हो।
किनभने बच्चाले दुध चुसिरहेको बेला राति 2 बजे आएर हान्छ भने चोर हो। राज्य आतङ्क ट्यापेहरूको देश,
अन्तर्राष्ट्रिय कानुनमा नभएको कुरा यहाँ जाने कानुन कसरी
बच्चाले दुध चुसिरहेको छ राति 4 बजे, बच्चाले दुध चुसिरहेको छ, पत्र लेख्न सक्दैन राज्य आतङ्क गरेर हुन्छ, राज्य आतङ्क गरेर हुन्छ, राज्य आतङ्क गर्ने हो। बच्चा बच्ची यिनीहरूको बच्चा बच्ची छैनन्, दुधे बालक छैन, राज्य आतङ्क गर्न पाइन्छ? यो कुनो कानुन छैन। भोलि यो पिएचपीको छोरछोरीलाई राति दुध चुसेको बेला हान्ने हुन्छ कसैले? बर्ती लाएर नि लडिन्छ, हामी बिना बिना बर्तीको राज्य आतङ्क।
म मिडियालाई एउटा कुरा भन्न चाहन्छु। दिदी, दिदी, एकछिन, एकछिन, दिदी, एकछिन। दिदी, म मिडियाका साथीहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू भिडियोमा भ्युज बढाउनलाई यसरी भिडियो मात्रै खिच्नुभन्दा तपाईँहरू
सर यहाँ 12-15 जना दिएछ सर। यता बिल्नु गर्ने ऱ्याङ्किङ गर्ने भने म उठाइदिन्छु, उठाइदिने आदेश दिनुहोस्।
सरकार हो भने देखाउनु, गल्ती छ भने लौरी लाउनु।
हजुर सर,
हजुरहरू पनि हामी जस्तै हो।
दर्शकवृन्द, यति बेला जिल्ला प्रहरी कार्यालय कास्कीबाट खटिएको प्रहरी अधिकृत सहितको टोलीले आदेश मागिरहेको छ।
हुन्छ। तपाईँहरू सुन्नुहोस्, मैले अहिले भनिरहेको छु, हजुरहरू कहाँ हुनुहुन्छ मैले बिन्ती विनम्र गर्छु। सार्वजनिक बाटो अवरोध गर्न पाइँदैन। तपाईँहरूका उचित र जायज कुराहरू छन्, सरकारवाला निकायहरू छन्।
कास्कीको
आदरणीय जुन बाटो अवरोध गरिराख्नु भएको छ, हाम्रो आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, म नम्र तरिकाले यहाँलाई निवेदन गर्न चाहन्छु, जिल्ला प्रहरी कार्यालय कास्कीको तर्फबाट जुन किसिमबाट जुन बाटो अवरोध भएको छ, यो सार्वजनिक बाटो हो। सार्वजनिक बाटोमा यात्रुहरू हिँड्न आउन जान पाउनुपर्छ, उहाँहरूको हकहितको कुराहरू हुन्छन्। हजुरका जायज मागहरू छन् भने हजुरका जुन बाटो संरचनाहरू जुन हटाइएको छ, त्यो संरचना हटाउने कुराहरू महानगरपालिकाले गरेका निर्णयहरू, नेपाल सरकारबाट लागू भएका नियमहरू, नीतिहरू, त्यसबाट टेकेर गरिएका कामहरूलाई कहीँ तपाईँहरूको त्यस विषयमा आवाज उठाउनु पर्ने, आवाजहरू सुनवाई हुनुपर्ने, कार्यान्वयन हुनुपर्ने विषयवस्तुहरू छन् भने सम्बन्धित निकायबाट हुन्छ। तर सार्वजनिक स्थानको सार्वजनिक यातायात बाटो अवरोध गर्न पाइँदैन। अवरोध गर्नु भने प्रहरीले नियन्त्रण गर्छ। त्यो मेरो लास्ट हमले रिक्वेस्ट गरेँ है, हमले रिक्वेस्ट गरेँ, तपाईँले 2 मिनटभित्रमा, 5 मिनटभित्रमा बाटो खोल्नु भएन, खोल्नुभयो हामी भने हाम्रो अवरोध तरिकाले अगाडि बढ्छौँ। मैले भनिसकेँ, तपाईँले बुझिसक्नुभयो, यो कुरा मान्नु होला प्लिज। मैले भनिसकेँ, यो लास्ट हो प्लिज। हजुरहरू जस्तो मान्छेहरू कति हुनुहुन्छ, तपाईँको न्यायको लागि एउटा समिति बनाउनुहोस्। त्यो समितिका निश्चित मान्छे चाहिँ वार्ता गर्न तपाईँको बाटो
उठाउने बाटो हो, 65 उठाऊ।
होइन, यो बाटो तपाईँको हुन सक्दैन, यो सार्वजनिक बाटो। यो अब तपाईँहरू सुरु गरौँ।
दर्शकवृन्द, यति बेला
महिलाहरू ठाउँमा है, महिलाहरू ठाउँमा। ल, यो माइकबाट भनिदिनु न, समय दियौँ है हामीले। मैले हामीले रिक्वेस्ट गरिरहेको छु हजुरलाई। होइन, सुन्छु न, बाटो खोलियो नि।
ए भाइ सुन्नु।